लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लाइदिउँला चोखो पियार।
ए तँ त नयाँ दिस यार मलाई, अब भोलि बेलुका लेखिहाल्छु त्यो। जब म बोल्छु सबै कुरा बिर्सिन्छु।
दिदी चप्पलवाला भन्नु त्यो।
नाइस। मैले तिम्रो कानको पनि आज नोटिस गरेर रहेछु, ठ्याक्क जुत्ता त तिमी हिजोदेखि कहाँ किनेको नि थाहा थियो, भाटभटेनीमा हो।
Sabasta Entertainment. Let's talk.
समस्त एन्टरटेनमेन्टको let's टकमा आज मम हुनुहुन्छ, मतलब ममबाट नाम सुरु हुन्छ। हामीसँग हुनुहुन्छ सिङ्गर्स मिना निरौला अनि मन्जु पौडेल। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
Thank you Shilpa.
Thank you so much.
Momo कस्तो स्विट नाम कि मलाई बल्ल याद भयो मिना।
मोमो राम्रो राम्रो राम्रो
तर है मिठो पनि।
Sweet name, thank you so much.
सोच्नु भएछ।
कस्तो राम्रो। अब हाम्रो नाम मोमो हो के,
आजबाट
तर कसैलाई भोक लाग्यो भने खान पाउनु हुँदैन।
ओहो
खाना नमिल्ने मोमो
यस
ए खान नमिल्ने,
नमिल्ने भनौँ।
Shilpa, if you want शिल्पाको लागि चाहिँ हामी रेडी हुन सक्छौँ।
सुन्न मात्र पाइने। भयो नि, मेरो आफ्नो मोमो त छोपेर म त्यही खान्छु। के चलिरहेछ, कस्तो भइरहेछ जिन्दगी मिनादी?
जिन्दगी एकदम रमाइलो रङ्गिन होइन दी?
वाउ,
हामी दुईजना त रमाइलो गरिरहेछौँ अहिले, एकदमै रमाइलो भइरहेछ। अब रमाइलो कसरी भन्दा गीत गाउन पाएपछि, नाच्नु पाएपछि होइन, अनि प्रोग्राममा अब प्रोग्राम गर्नु पाएपछि, अनि आफूले भने जस्तो गीतहरू आफूलाई अफर आएपछि है रमाइलो भइरहेछ।
रमाइलो लाइफै त्यही हो।
अहिले पछिल्लो समय अब तपाईँहरू दुईजनाको एकदम दोस्तीको किस्साहरू मैले सुन्न पाइरहेको छु। यो कहाँबाट सुरु भयो, कसरी? फेरि मलाई चाहिँ झट्टै हेर्दाखेरि चाहिँ होइन दुईजना ठ्याक्क अपोजिट लाग्छ के।
कसरी
मन्जु दी एकदम
होइन होइन, म पनि मैले हो पनि मैले हो गर्ल्स नै होइन तिमी?
है अहिले
ए होइन
अब
मिनादी के हो यो?
है त्यही त डर लाग्ने कुरा भयो यहाँ त है।
है कस्तो।
होइन होइन, मैले भन्नु खोजेको लाइक उ गर्दाखेरि चाहिँ
एनिवे शिल्पाले भन्न खोजेँ मैले बुझेँ, पछिल्लो समय तपाईँहरूको दोस्ती बढेको छ भनेको होला होइन।
धेरै अगाडिदेखि हो।
हामी पहिल्यैदेखि नै हो होला, अहिले अलिकति नदेखिएको होला होइन। पछिल्लो समयमा हामी अलिक फुर्सदिला भएर फेसबुकमा पनि पोस्टहरू गरिराखेका हुन्छौँ, त्यसले गर्दा, नत्र पहिल्यैदेखिको दोस्ती हो एकदमै।
हो।
खासमा ऊ मेरो बहिनी हो होइन, दिदी भनेर एकदमै रेस्पेक्ट गर्छ, म बहिनी भनेर उसलाई एकदमै माया गर्छु। त्योभन्दा पनि अझै दिदी बहिनीको माया त छँदैछ, म उसको कलाकारिताको एकदमै ठुलो फ्यान हो होइन।
Thank you, thank you darling.
She is a great singer, that's why I love her. र हाम्रो दोस्ती यसरी बढेको छ।
तर मैले अब अपोजिटको जुन कुरा गरेँ नि होइन,
फिल्ड
फिल्ड पनि अलिअलि अपोजिट हुन त गायनकै दुनियाँमा भए पनि मिनादीको जुन गायकी शैली स्पेसली चलचित्रको केसमा कुरा गर्नु पर्दाखेरि अलिक डिफ्रेन्ट हुन्छ। हजुरको लोक प्याटर्नको गीतहरू हुन्छन्, अनि त्यसमा फेरि अब दुईजना जुन देखिनुहुन्छ त्यो अपियरेन्स चाहिँ फेरि ठ्याक्कै अपोजिट छ कि।
ए त्यो भने हो क्या उहाँले?
मन्जुदीले चाहिँ मिनादीवाला गीत गाउँदाखेरि
क्या रमाइलो भयो यो त।
शिल्पा होइन,
सिरियसली मैले साँच्चीकै भनेको, यो लाग्छ कि लाग्दैन हजुरलाई भन्नुहोस् त?
होइन, मलाई धेरै देख्ने मान्छेहरूले भन्नुहुन्छ होइन।
यसो गरौँ यसो गरौँ होइन, यसो गर्छु मिना, मैले चाहिँ अब तिम्रो भोकल मलाई देऊ होइन, म चाहिँ मलाई केही चाहिएन, मेरो अपियरेन्स सबै तिमीले लैजाऊ।
हजुर, मलाई बरु केही चाहिएन,
अनि
तर मलाई हजुरको त्यो जुन होस्ट गर्नुहुन्छ नि त्यो मैले पाएँ भने त म धेरै खुसी हुन्छु, किनकि म एकदमै त्यो कुरामा चाहिँ कमजोर छु नि त, फेरि बोल्नु मलाई आउँदैन होइन।
ए भगवान्ले सबैलाई सबै कुरा कहाँ दिन्छ, म तिमी जस्तो गायकी भइदिएको भए।
कहाँ है गाउनुहुन्छ नि, मिठो गाउनुहुन्छ दि
कम त हुनुहुन्न है मन्जुदी,
तर पनि तर न मिनाको अगाडि I'm nothing होला।
एकदमै।
त्यस्तो चाहिँ केही त्यस्तो भन्नु
त्यस्तो त भन्नु मिल्दैन।
अलराइट, तर मेरो दर्शक श्रोताको लागि मेरो प्याटर्न वाइज म केही गीत गाएकै छु होइन, त्योभन्दा पनि फेरि मलाई सरस्वती माताले फेरि गाली गर्नु होला होइन।
मिल्दैन। अह अह अह
त्योभन्दा पनि जो उसँगको खुबी छ, एउटा गायकीपन छ, भर्सटाइल गायकी छ कि सबै खालको गीत गाउन, म त्यसै फ्यान भएको होइन कि म त्यसै नजिक भएको होइन।
Thank you.
यति तारिफ आइसकेपछि एउटा गीत त बन्ता है दी।
वा
कुन गीत हो मन्जुदीको रोजाइमा?
कस्तो हजुर कुन गीत गाउनु?
मलाई त मिनाले जुन गाए पनि अझै उसले गाएको त्यो इन्डियन हिन्दी सङ्ग्सहरू उत्तिकै मिठो लाग्छ होइन।
हजुर हजुर
नेपाली त कुरै नगरौँ, अब उसको सुफी सङहरू पनि त्यत्तिकै छ, यो पप प्याटर्नको गीत पनि त्यस्तै छ, आइटम सङ्ग्सहरू पनि त्यत्तिकै छ। अब कुन भन्दाखेरि मैले चाहिँ यदि अफर गर्नु पऱ्यो भने ठमेल बजारै गर्छु।
ल
हुन्छ, म दिदीको लागि यो गीत, अब यही गीतले नै चाहिँ अब आज यसरी बोल्ने मौका पाइरहेछ होइन।
हो
यसैले मलाई इन्डस्ट्रीमा चाहिँ जतिले चिन्नुहुन्छ भनौँ न, धेरैले चिन्नुहुन्न मलाई। यही गीत सुनाउँछु, कालीप्रसाद बास्कोटा र मैले र भानुभक्त सरले गाउनुभएको।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लाइदिउँला चोखो पियार। लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लाउँला चोखो पियार।
वाह,
अमेजिङ। त्यो पछि प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो नि?
Thank you.
लाइक हुन्छ नि, ओहो यस्तो गीत गाउने, अझ त्यसपछि काले दाई उस्तै होइन, यी गीतहरू हुँदाखेरि अनि बाहिर भेट्दाखेरि चाहिँ हजुरलाई एकदम सिम्पल टक्क त्यस्तो टाइपले देख्छ नि, मान्छे त फेरि अर्कै सोचिरहेको हुन्छ त, यस्तो छ भनेपछि भोकल यस्तो दमदार आउँछ भने यो मान्छे पनि एकदम रफ एन्ड टफ त्यस्तो टाइपको होला भन्ने धेरैको सोच हुन्छ नि त।
हजुर हजुर।
हजुरलाई कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको थियो?
मेरो चाहिँ कस्तो भने योभन्दा अगाडि अलिकति आधुनिकमा चाहिँ अब म काम गरिरहेको थिएँ होइन, जस्तो हाम्रो पोलिटीमा काम गर्थेँ र त्यहाँ जसले मलाई सुन्नुहुन्थ्यो यो गीत सुनेर अचम्म हुनुहुन्छ होइन, र यो सुनेर फेरि मलाई देख्नेहरू पनि अचम्मै हुनुहुन्छ। यो गीत हेरेर चाहिँ अहिले हजुरले भने जस्तै अलिकति रफ केटी हुन्छ नि, अलि गेटअप पनि अलिक त्यस्तै खालको होइन, कपाल सपाल यस्तो कानसान के भन्छ मुखसुख छेडेको टाइपको नै सोचेको हुन्छ क्या,
कान भएर पुगेन
डेडलक सेडलक हानेको होइन, कपाल
हुन्छ नि यो कपाल सपाल पुरा रफ टाइपको सोचेको हुन्छ।
रकिङ टाइपको।
अनि यहाँ पनि छेडिरहेको हुन्छ नि, अनि त्यस्तो सोचेको हुन्छ।
छेडेको रे सही फेरि।
अनि हजुरले हो र होइन होला भन्छ, अनि कसरी त्यस्तो आवाज निक्लिन्छ भन्छ क्या उनीहरूले, त्यस्तो आवाज कसरी तपाईँ बोल्दाखेरि त्यस्तो लाग्दैन, तर गाउँदा कसरी तपाईँको त्यस्तो आवाज आउँछ भनेर जिस्काउनुहुन्छ, कति सरप्राइज हुनुहुन्छ। तर मलाई एकदम रमाइलो लाग्छ। म चाहिँ कस्तो मान्छे पनि आफू कम्फोर्टेबल हुनुपर्छ जे कुरामा पनि होइन, आफूले लगाएको लुगाले आफूलाई चाहिँ कम्फोर्ट फिल हुनुपर्छ, गर्नुपर्छ जस्तो लाग्छ कि। अनि मैले जसरी म पहिलाबाट आइरहेको छु, म टोटल्ली हुन त कति मान्छेहरूले भन्नुहुन्छ होइन आफूलाई चेन्ज गर्नुपर्छ भन्नुहुन्छ होइन, तर म त्यो कुरामा यदि कम्फोर्टेबल छैन भने किन गर्ने? मलाई जे सजिलो हुन्छ, म जे लुगा लगाएर म कन्फिडेन्स साथ गीत गाउन सक्छु त्यही गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र त्यसरी नै अब म चाहिँ त्यो नै आफूलाई रमाइलो लाग्छ, आफ्नो आफ्नो बारेमा जसरी मलाई देखेर फिल गर्नुहुन्छ त्यो कुरा एकदम मजा लाग्छ मलाई।
मन्जु त झन् टाइम बित्दै गयो उति उति यङ यङ, भर्खरै बर्थडे गएको छ त्यो पनि स्टिल यङ, बर्थडे एड हुन्छ कि घट्दै जान्छ त्यो नै थाहा नहुने
मेरो घट्दै जान्छ अब 30 वर्षपछि नि बर्थडे चाहिँ 29, 28, 27, 25 हुँदै जान्छ होइन। अहिले म 27 भएको जसना हो।
हो। तर त्यस्तै अनुभव दिनुहुन्छ, आफूलाई कसरी मेन्टेन गर्नुहुन्छ? फेरि तपाईँको मेन्टेनेन्स फेरि कम्फर्टेबल हुनुहुन्छ, कन्फिडेन्ट हुनुहुन्छ, फेरि अर्कै छ क्या मिनादीको भन्दा, त्यो चाहिँ कसरी गर्नुहुन्छ?
होइन, यस्तो मान्छेको स्वभाव मान्छेको फरक फरक हुन्छ होइन, आफ्नो आफ्नो तरिका हुन्छ। त्यस्तो मेन्टेनेन्स भन्दा पनि म चाहिँ आफूलाई मेन्टेन गरेर चाहिँ राम्रो भएको हो र मिना होइन, म रफ एन्ड टफ नै छु।
होइन त्यो त हजुर
त्यस्तो मलाई त्यो कन्सियस त्यति धेरै कन्सियस पनि छैन। जो कुरा चाहिँ मेरो बुवा आमालाई नै यो श्रेय जान्छ कि उहाँले नै मलाई राम्री छोरी जन्माइदिनु भएको, त्यसैले म राम्री छु होइन। र मेरो सकारात्मक मन पनि छ, सबैले राम्री देख्नुहुन्छ, सकारात्मक सोच्छु, यहाँहरूले मन पराइदिनुहुन्छ र अझै यो हौसला मिल्छ। अहिले शिल्पाले यो भन्ने बित्तिकै हेर्दै जानु, आजभन्दा भोलि झन् राम्री हुन्छु म।
राम्री
यो त पक्कै पनि एड हुँदै जानु पर्यो। अब कस्तो हुन्छ भने यसै पनि अब होइन, अब हामीहरू केटीहरू नै पऱ्यौँ, जतिसुकै के गर्छु गर्दिनँ भने ड्रेसअप, मेकअप, हेयर स्टाइल यतातिर
गर्नु परिहाल्छ।
हो नि,
मन पनि गइहाल्छ, फेरि फिल्ड पनि त्यही छ होइन। एक किसिमले भन्नुपर्दाखेरि अलिकति टक्क भनेर कहीँ गइन्छ, त्यही अनुसारले नै आफूलाई प्रेजेन्ट गरिन्छ। दुईजनाको बिचमा त्यसमा चाहिँ एउटा हुन्छ नि मेकअप टिप्स दिने वा यस्तो गरौँ यो लगाउँ भन्ने, त्यो चाहिँ कतिको हुन्छ? वा सपिङसँगै जाने?
म होइन, हामी के गर्ने भनेर चाहिँ सोध्छु है मैले, आज कस्तो ड्रेस लगाएर आइसिन्छ हजुर, जस्तो आज इन्टरभ्यूमा कस्तो ड्रेस लगाएर आइसिन्छ भने त्यो कुरा हुन्छ।
हो हो,
धेरै जस्तो त अब दिले पनि अब एडभाइस त गरिराख्नुहुन्छ मलाई, यस्तो लगाऊँ न यस्तो गरौँ भन्ने, त्यो त लेडिजमा अभियसली जोमा पनि हुन्छ जस्तो लाग्छ। अरू कुरा त एउटै हो, सबै सेम हो अरू जस्तै।
सेम हो त्यस्तो, त्यही हो। भेट हुँदा अब यो कस्तो छ, मैले यो लाउँछु आज कस्तो हुन्छ हेर न भन्ने त त्यो त भइहाल्छ, नर्मल कुरा हो त्यो। त्योभन्दा अलावा चाहिँ त्यस्तो केही पनि छैन, त्यति कन्सियस भएर यो गरौँ त्यतितिर मेहनत चाहिँ गरे जस्तो लाग्दैन मलाई।
ए अँ त्यस्तो खासै लाग्दैन हजुर।
त हुनुपर्छ है भन्ने चाहिँ छ, दुवैमा छ।
एउटा केही कुरा भनौँ अपियरेन्स वाइज वा केही एड गरिदिउँ, यस्तो गर्दै हुन्थ्यो वा यो चेन्ज गरिदिउँ जस्तो गर्नु पऱ्यो भने चाहिँ के गरिदिनुहुन्छ मन्जुरी? मिनादीको के गरिदिनुहुन्छ?
मिनालाई म त अब गेटअपमा भन्दा पनि उसको अनुहारमा चाहिँ यदि मिल्थ्यो भने यो स्किनलाई अलिकति तन्काइदिन्थेँ क्या, किनकि उसको आँखा कति राम्रो छ तर अलिकति यस्तो भइदियो कस्तो क्युट, हेर्नु न कति क्युट देख्छ।
ओ त्यहाँनिर पुरा अब घोट्न थाल्नु पर्यो दिदी।
घोट्नु भन्दा पनि मासु त्यो उ गर्नुपर्छ के, थप्नुपर्छ स्किन सर्जरी।
यहाँ थप्नु पर्यो, सर्जरी गर्नुपर्छ।
म जहिले दिदीलाई भेट्दा पनि त्यही कुरा गुनासो गरिरहन्छु कि मेरो यो रिङ्कल बस्यो, यो आँखा चाहिँ किन यस्तो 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 गड्डा गड्डा जस्तो देखिन्छ नि त, अनि यहाँ चाहिँ ठ्याक्कै स्किन लगाएर माथिबाट थपेर सर्जरी गर्न पाए पनि हुन्थ्यो, त्यो भनिरहन्छु।
ए सरक्क फुर्किने। ओहो, मन्जुदीको चाहिँ
दिदी त सबै कुरा राम्रो छ, दिदीको पनि दिदीको गुनासो पनि त्यही हो, तेरो मेरो एउटै छ है, मेरो डार्क सर्कल छ, तेरो पनि डार्क सर्कल छ।
उस्तो यस्तो यो चाहिँ छ कि हाम्रो हेरिडिटी नै हो।
अनि
मम्मी अब इभन मेरो नानी सबैको त्यो बच्चैदेखि यस्तो छ। अनि यसले चाहिँ कहिलेकाहीँ बोरिङ बनाउँछ, तर कहिलेकाहीँ मान्छेलाई के भन्छ, कस्तो डार्क सर्कल चाहिँ मेरो सेक्सी आँखा हो भनिदिन्छु म त।
हो त्यो चाहिँ कस्तो भने अलिकति
मम्मीलाई कुरा गर्न कसले सिकाउनु पर्यो?
होइन, आफूलाई त्यो भएपछि कम्फर्ट हुन्छ नि त, आफू सन्तुष्टि भइन्छ होइन। बेकारमा ए अँ कालो रहेछ म यस्तै छु भन्यो भने त आफैले वरि गऱ्यो भने त आफैलाई दुःख हुने हो। त्यसले गर्दा म पोजिटिभ वेमा जान्छु कि ए यो मेरो डार्क सर्कल भन्नु पनि यो सेक्सी आयो, हेर्नु न कस्तो राम्रो देखाएको छ भन्थ्यो।
हजुर पनि त्यही भन्नु थाल्यो दिदी अब।
मैले चाहिँ दिदी र म भेटेपछि चाहिँ जहिले दिदीलाई मैले त्यही गुनासो, मेरो चाहिँ आँखा चाहिँ भएन कालो। नि कति मान्छेहरूले मलाई अस्ति यस्तो पनि भयो, एउटा रमाइलो कुरा गर्छु होइन, अस्ति कहाँ भने पशुपति मन्दिर गएको, एकजना फेसबुकमै चिनेको साथी हो, उहाँ चाहिँ चिने, मैले चाहिँ म कन्फ्युज भएँ तर उहाँले चिन्नुभयो। अनि हाम्रो मिलनजी, मिलन नेवारको हस्बेन्ड कि अब एक्स भनौँ न पहिला, उहाँ पनि हुनुहुँदो रहेछ। अनि म मम्मी अनि हामी चाहिँ सबै अब कुर्ता लगाएको, सल पनि लगाएको थिएँ, अनि मास्क पनि लगाएको, अनि जाँदै थियौँ। उहाँसँग फेरि लाइभ कहिले भेट भएको छैन कि मेरो आँखाले चिन्नुभएछ क्या उहाँले मलाई।
ए हो र?
अनि उहाँ चाहिँ बाहिरबाट आउनुभएको एकजना भाइ चाहिँ, अनि मलाई के भन्नु, तपाईँले मलाई कसरी चिन्नुभयो त, यस्तो मास्क लगाएको थिएँ, त्यहाँ माथि फेरि कहिल्यै भेट भएको पनि होइन, माथि सल पनि लगाएको थिएँ भनेको। अनि उहाँले मिलनजीको उहाँले चाहिँ चिन्नु भएको रहेछ। म छक्कै परेँ मेरो आँखा कसरी नोटिस्ड भयो भनेर के। अब यति मात्रै देख्दा अनि मैले अनि कालो
कहिले काहीँ हुन्छ काम पनि लाग्दो रहेछ।
छोडिदियो, त्यो पनि एकदम आइडेन्टिटी रहेछ तिम्रो होइन?
आँखा कालो आँखा पनि चिनिने रहेछ
अब
लिभिट, अब पुर्ने काम
भनेको।
सर्जरीलाई नो गर्ने।
नगरौँ, पुर्ने काम नगरौँ अब।
हजुर,
दुवैजनाको ट्याटुको प्रसङ्ग पनि उठाउन मन लाग्यो मलाई है। दुईजनाको ट्याटु रहेछ, उहाँको पनि म्युजिक माइक्रो म्युजिकलाई टक्क एड गर्नुभएको छ, दिदीको पनि
म्युजिक माइक, यस हो,
music is my passion.
म्युजिकको sign छ, म्युजिक is my passion लेखेको छ। कहिले बनाउनु भएको दिदी?
it's my life.
ए रहेछ है माइक्रोफोन र म्युजिक हो, त्यो बिना त के गरी बस्नु हो?
त्यही त, माइक्रोफोन पनि यहीँ छ, स्याम्पल अफ म्युजिक। त्यस्तो नोट त केही पनि होइन, तर पनि एउटा रफ मात्रै हो, त्यस्तो स्पेसल।
राम्रो छ।
कहिले बनाउनु भएको यो?
म त 4 वर्ष भयो होला यो बनाएको।
4 इयर्स भइसक्यो हजुर।
मेरो चाहिँ एक वर्ष अलि बढी भयो बाहिर गएको बेला बनाएको। मलाई एकदम बनाउने मन थियो। यो चाहिँ अब एउटा हुन्छ नि आफूले एकदमै अब जे कुरामा आफूलाई खुसी मिल्छ होइन, यो त अब एउटा म्युजिक भनेको त। अनि मैले के सोचेँ भने युके पहिलाचोटि गएको एउटा त्यहाँको चिनो पनि हुन्छ भनेर चाहिँ अनि बनाएको।
ओके, अब एउटा रमाइलो गेम खेलौँ होइन, एकदम सिम्पल छ तर के हो, अब दुवैजना हजुर उतापट्टि फर्किसक्यो, हजुर यतापट्टि फर्किसक्यो त है।
हजुर,
अब पहिला मैले मन्जु दिदीबाट स्टार्ट गरेँ है। केही होइन, एकदम सिम्पल। म यहाँ अपियरेन्स वाइज जान्छु, म पुरा यहाँ अपियरेन्स सोध्दै जान्छु, के लगाउनु भएको छ, के छ त्यो क्या, कतिको नोटिस गर्नुभएको छ या छैन त्यो।
सिम्पल तर गाह्रो होला फेरि। ला
हजुर यतै फर्किरहेछ है दि हजुर, अब हेर्न पाइँदैन नि कहाँ गेममा।
मैले हेरेकै छैन, हजुरलाई हेरिरहेको छु नि त।
ए ओके।
ए ल ठिक छ। ल पहिला म मिनादीको सोध्छु है त।
हेर्न मन लागेर आँखा फर्काउँदैछु क्या मैले।
मिनादीले कस्तो खालको आई स्याडो लाउनु भएको छ?
मलाई भने कि यता हेर्नु नपाइ।
हजुर अँ नपाई नहेर्ने
ल मैले त बिर्सेँ।
ओके, मिनाले चाहिँ गोल्डन कलरको।
Okay right.
ए
टप कस्तो कलरको छ? कलर रेड डिजाइन कस्तो छ?
मलाई थाहा छ, टप उसले चाहिँ सेतो भएको डायमन्ड टाइपको लगाएको छ, राइट?
ओहो अँ ल राइट, कन्ठै रहेछ। औँठी लाउनु भएको छ कि छैन?
यस, मिनाले आज औँठी लगाएको छ, मैले अघि देखाएको थिएँ।
कस्तो खालको?
अरे मैले चाहिँ अब के गर्ने हो,
डायमन्ड भएको त्यो चाहिँ नक्कली हो, तर
तर डायमन्ड होइन।
डायमन्ड होइन, त्यो चाहिँ नक्कली फ्लावर टाइपको।
फ्लावर टाइपको भएको है।
यस, कतिवटा हो सुन?
ल तिनवटा भयो होइन। जुत्ता कुन कलरको छ?
जुत्ता त मलाई 100% थाहा छ, उसले ब्ल्याक कलर लगाएको छ, कहाँ किनेको पनि थाहा छ मलाई।
यसलाई त यसले मलाई बर्बाद गर्ने भयो कि।
100% चाहिँ कसरी थाहा हुन्छ?
हजुर, मलाई थाहा छ, किनभने जुत्ताको बारेमा I'm sure हो कि होइन भन्नु न बरु।
100% चाहिँ कसरी थाहा हुन्छ? ओ अब फाइनल क्वेसन है।
वाउ,
कोट लाउनु भएको छ दिदीले है, कोटमा ब्रुच छ एउटा, त्यो कतापट्टि लगाउनु भएको छ अनि कस्तो छ, के छ त्यो?
हो, लेफ्ट राइट हो, अलिक कन्फ्युज भयो कस्तो छ भन्ने चाहिँ। उसले लगाउन चाहिँ त्यो के भन्ने लेफ्ट साइडमा लगाएको छ होइन, के हो भन्ने I don't know, sorry.
यो कोटकै अट्याच हो, सनेलको रहेछ।
हो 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 हो,
त्यही त, सनेलको त्यो अट्याच रहेछ, तर त्यो दिनै अझ नफर्किस् है, अहिले एकछिनसम्म नफर्किस्, त्यो दिनै पर्छ।
हस् हस् हस्,
5 out of 5।
अब म चाहिँ बर्बाद हुने भएँ, मैले त बिर्सिसकेँ।
मिनादी हार्नु भयो भने यहाँ पनिसमेन्ट कसले हार्नुहुन्छ?
त्यसै त्यसै माया गर्छु मैले।
त्यही त खतरा रहेछ।
यसले काम हजुर
अब हजुरको टर्न है त। हजुरलाई एकदम सिम्पल सिम्पलबाट स्टार्ट गरिदिन्छु है त। औँठी लगाउनु भएको छ कि छैन दिदीले?
बर्बाद गरेँ छ,
कस्तो खालको
तर कस्तो त थाहा छैन मलाई।
छ चाहिँ कसरी भन्नुभयो त?
उसले रेगुलर लाउने औँठी हो, लगाएको छ,
हो,
हो, रेगुलर लाउने औँठी कस्तो छ भन्ने थाहा छैन?
रेगुलर लाउने हो त्यो, तर याद भएन अहिले।
छैन। ओके ल,
ऊ बहिनी हो नि त, त्यही भएर
त्यहाँबाट थाहा पाउनुभयो नि त म कति कति कन्सियस गर्दिनँ भनेर लगाउने कुराहरूमा।
लिपस्टिक कुन कलरको छ?
ला उसले लगाउने पिङ्क।
त्यो त थाहा छ उसलाई। नै नै, आज भनेको,
ए आज त कफी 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 छ।
त्यही त हो, आजको मात्रै हो यस्तो।
अँ उसले रेगुलर लाउने चाहिँ दिदीले पिङ्क लाउनुहुन्छ नि त, त्यही भएर।
आज त थाहा।
ओके, अब जुत्तामा जान्छु। जुत्ता कुन कलरको छ?
जुत्ता चाहिँ ब्रिन्जल भन्छ कि कस्तो कलर भन्छ त्यसलाई, पिङ्क भन्छ कि
ल
न ब्रिन्जलै हो।
जे होस्, मैले चिनिसकेँ, थाहा भइसक्यो।
हजुरलाई नि कहाँ किनेको नि थाहा छ।
किनेको थाहा छैन।
ओके, नेल पोलिसको कुरा गर्नु भएन, नेल पोलिसको अघि हामी त्यत्रो चर्चा गरेका थियौँ, त्यो मिल्दैन।
गरिसकेँ त्यो त।
अब चाहिँ अरू कुनै एसेसरिज दिदीले कुनै लाउनु भएको छ कि छैन? छ भने के के याद छ हजुरलाई त्यही भन्नु। जस्तो टप हुन्छ होइन, अब फुली हुन्छ, औँठी हुन्छ, चुरा हुन्छ, एङ्कलेट हुन्छ, त्यस्तो कुनै अर्को केही छ कि छैन?
लाउनु भएको छैन। औँठी त चुरा लाउनु भएको छ आज, गोल्डन गोल्डन पनि के भन्छ त्यो कालो कालो मिक्स भएको हो होइन, ब्याङ्गल्स भनौँ न, त्यो थाहा भयो होइन।
वाउ।
अनि त्यसपछि भनेको आउटर लाउनु
फुली कस्तो लाउनु भएको छ?
फुली त दिदीले रेगुलर लाउने, अब कस्तो भन्ने मैले त्यसलाई, दिदीले खोलेको छ र छैन है, फुली लगाएको थियो कि अस्ति चाहिँ अर्कोवाला लाउनु भएको थियो यस्तोवाला, त्यो खोलिसक्नु भयो, तर फुली लगाएको छ कि छैन कन्फ्युज भयो दिदी, कन्फ्युज भएँ हो।
अब फाइनल है त, लास्ट होइन, यो त एकदम इजी नै हुनुपर्छ होइन। कुन कलरको छ लुगा?
बाहिर आउटर वाइट र ऊ मिक्स भएको छ, अनि प्यान्ट येल्लो होइन, अरेन्ज येल्लो अरेन्ज, अनि भित्र चाहिँ ऊ ब्ल्याक जस्तो लाग्छ।
येल्लोभन्दा अरेन्ज। त्यो धेरै भित्र जानुभयो होला दिदी, त्योभन्दा अलिक बाहिर।
भित्र होइन बाहिर बाहिर टी सर्ट भनेको मैले, आउटर भित्र, आउटर भित्र।
शिल्पा,
म ढल्छु है, म चाहिँ ढल्ने भयो अब मिनु, म ढल्ने भयो अरे।
त्यो चाहिँ मिल्यो,
त्यो चाहिँ मिल्यो भन्छ।
तर के छ एउटा ल स्यान्डो कुन छ?
टी सर्ट भनेको स्यान्डो त्यही त, वाइट हो कि ब्ल्याक हो कि देखेको हो खै,
कुन छ? कुन कलरको छ? अघि
कस्तो कन्फ्युज म देख्नु भयो त्यही त भने।
यो त देखिने नै छ नि, यहाँ नदेखिने मिलिसक्यो नि, के हो?
नदेखिने भन्यो अरे उसले, अनि मिलायो तिमीले।
ब्ल्याक हो, ब्ल्याक
ब्ल्याक होइन।
अनि नदेखिने भन्यो उसले, मिलायो फेरि।
वाइट, कस्तो कन्फ्युज भयो कि देख्नुभयो नि, म कपडा मैले कपडा याद गर्दिनँ भन्ने कुरा त फिल भयो नि होइन।
अब त म हेर्छु, उसले हेर्दिनँ यता।
अब हेर्नु चाहिँ कुन कलरको छ? वान पोलो फुली लगाइसकेको छैन, आज निकाल्नु भएको छ।
ओ रहेन रहेछ नि त, त्यही त मैले नलाएको जस्तो लाग्छ कि।
धेरै दिन भयो नि नलाएको। अँ,
अस्ति चाहिँ नथिया लाउनु भएको थियो, नथी लाउनु भएको थियो।
एक टाइम
प्रोग्राममा कहिले काहीँ लगाउँछु।
ए ए
लाउनु भएको थियो क्या दिदीले।
अँ हो, एक टाइममा लगाएको थिएँ।
ओके, अब यहाँ पनिसमेन्ट दिन पाइन्छ अब, किनकि हार्नुभयो मिनादी त। मन्जु दिदी के गर्न लगाउनुहुन्छ?
मलाई कहाँ उसले कस्तो माया गर्नुहुन्छ, मलाई
हजुर, म त
के गर्न लगाउनुहुन्छ?
पनिसमेन्टै दिनु
उसले गल्ती गरे पनि त्यस्तो सजाय दिन सक्दैन, किनकि सी is my sister.
ओहो, होइन होइन, फनवाला चाहिँ के हो, केही त गर्नु लगाउनु पर्यो नि।
हो।
अह
के गर्ने अब,
पनिसमेन्ट खास उसले चिनेको हो क्या, उसले तैँले भित्रबाट लगाएको लुगा उसले मजाले कलर भनिदिएको थियो।
कस्तो बदमास है।
ओके ल, this was fun होइन। अब अर्को एउटा काम गर्छौँ है हामी।
सजिलो छ नि,
यो काम त रमाइलो छ, सजिलो मात्रै होइन।
त्यस्तो सजाय त केही दिँदैन, माया गर्छु
त्यही त है, मलाई थाहा थियो नि त।
कस्तो छ, एउटा गीत गाउन आउनुपर्छ फेरि लास्टमा।
है। यता हेर न,
अब म होइन फोटोहरू देखाउँछु,
अलिकति चिट चोरेर गरौँ फेरि ल।
होइन चिटी छोड्नु पर्ने यस्तो म फोटो देखाउँछु, मिनादीको फोटो कुनै देखाउँछु, त्यो फोटोमा आउँछ, फोटोमा हामी क्याप्सन राख्छौँ नि त होइन, एकदम यस्तो उस्तो भन्दै हजुरले क्याप्सन भनिदिनु पऱ्यो मिनादीको फोटोमा, हजुरको फोटोमा चाहिँ मिनादीले क्याप्सन भनिदिन्छ।
ला सबसे गाह्रो हो यो
My goodness,
अब फन्नी अरू रमाइलो।
फेरि।
दुईजनै हामी दुईजनालाई आउँदैन है यो चाहिँ फेरि यहाँ फोटो रहेछ, अघि राखेको रहेछ
फोटो कहाँ देख्छौँ अब, यो दुईजनाले आउँदैन
यो मैले हजुरकै पुरा फेसबुकबाट फोटो निकालेको
कि।
फोटो।
छु।
ए ए ए
ए ल, मिनादीको यो फोटो क्याप्सन के दिसिन्छ, हजुरले दिनु पऱ्यो।
अहिले भर्खरै होइन,
मलाई त आउँदैन त,
होइन जे पनि जस्तो भनौँ न, अब
मैले त यसमा त मजाले दिन सक्छु।
के भन्छ न,
के भन्छ न,
कहिले काहीँ म कहिलेकाहीँ म यस्तो ड्रेस भन्नु मिल्छ नि त, कहिलेकाहीँ समटाइम।
कहिलेकाहीँ त हो नि। ओहो
पखै how I'm looking whatever, जे पनि हुनसक्छ होइन।
पुरा नक्कली बन्नुहुन्छ
अथवा
नक्कली देखाएको छ है,
पुरा।
नक्कली मिना भनेर पनि हाल्न सक्छु।
एकदमै नक्कली। यो त कोरियामा खिचेको फोटो
सुन न, it's me नक्कली भनेर हालिदिनु हुन्छ, क्याप्सन त हो नि, त्यो रियल मिना होइन नि त।
हो। अप्पा कहिलेको फोटो राखेको हेर्नु न।
ओहो यो कहाँको दि?
यो त कहाँ हो नि?
कतार होला।
होइन दि, सिडनीकै हो, ए मतलब अस्ट्रेलियाकै हो, तर यता माथि के भन्छ कि यो ठाउँ मलाई थाहा भएन,
ए समुद्रसँगै।
उफ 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 उफ।
मलाई त आउँदैन।
यो तपाईँहरूको अवार्ड हो, त्यो
के अप्ठ्यारो। ओहो ठ्याक्कै मिलाएर रहेछ नि त, यो त
अवार्ड हो।
सिनी अगाडिको
कहिलेको डिसी नै अवार्ड रहेछ।
ए
हजुर
ए अँ ल ल भन्छ त के अरे यसको?
यो तपाईँहरूकै हो।
ओहो वाह खतरा दि। अब
दि, अब मलाई त आउँदैन हेर्नु।
It's my job.
जब म बोल्छु के भन्छ अब त्यो कसरी भन्ने, त्यो म सबै कुरा बिर्सिन्छु अरे बोल्न थालेपछि।
त म बोलिरहन्छु।
गुड, नाइस.
अरे वाह
वाह, अरे वाह, क्या बात।
यो दिदीको हो नि त।
सही छ।
ए तँ त नयाँ दिस यार मलाई, अब भोलि बेलुका लेखिहाल्छु त्यो। जब म बोल्छु सबै कुरा बिर्सिन्छु।
दिदी चप्पलवाला भन्ने।
नाइस। यो यो यो
कहिले काहीँ रमाइलो पनि गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। त्यसलाई अब अर्को भाषामा मलाई त्यो टिपिकल त्यो भाषा भन्न आउँदैन, कहिले काहीँ यस्तो पनि गर्नुपर्छ
होइन
कहिलेकाहीँ यस्तो पनि।
भनेर
होइन, कहिलेकाहीँ यस्तो पनि, कहिलेकाहीँ यस्तो।
त्यही भने।
म त नेपालकी छोरी।
ए अँ त्यस्तो कहाँ भन्न पाएँ, यो त चिटचोर्नी किन चिटचोर्नी भन्दै हुनुहुन्थ्यो भने।
पक्छ है त एकछिन। म त नेपालकी छोरी त गइहालेँ होइन।
नै नै त्यो सक्यो। अब अर्को
नेपाली नारी साडी र पोतेमा के भन्ने
हुन्छ भन्छ न।
नै राम्रो देखिन्छ।
लामो भयो।
साडी साडी के भन्ने, साडी, it's me नारी विथ साडी।
It's me नारी विथ साडी भन्छ नि,
ल त्यसलाई ट्रान्सलेट गरेको भन्नु।
त्यसलाई मिलाउनु नि त।
नक्कली हेर न त्यहाँ, मलाई मनपर्ने फोटो हो। अब यसलाई के भनौँ है,
यो कहाँ हो थाहा छ? पर्थ अस्ट्रेलिया।
मैले थाहा पाइसकेँ। हो अघिको पर्सको
ए ए ओ त्यहाँ जान मन छ भन्दा नि हुन्छ।
नै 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 भन्छ एउटा कुनै गीत टाइपमा आउनु पर्यो।
ओके, तिम्रो गीत भन्दा
गीत टाइपमा आएन, के भन्ने यसलाई,
नत्र जे जुन भन्नुभयो भने हुन्छ, भन्नु न।
के छ दि यसमा,
यसमा यसो बसिरहनु भएको छ नि, कहाँ पर देखाइरहनु भएको छ?
त्यो अर्को पारीको त्यो सिटी छ नि, त्यसलाई नै देखाएको कि खास मैले त्यो उसले श्रीले मलाई झुकाएर खिचेको
अँ अँ
भन्नै आएन।
थियो।
जे भन्नुभयो नि हुन्छ।
के भन्ने दिले भनिदिएछ त, हेल्प गर्छ त, के चाहिँ भन्ने त?
पारी त्यो डाँडामा हेर घाम लागेको घमाइलो।
ओके हुन्छ।
घाम आएन त्यो भने
पारी त्यो डाँडामा हेर होइन,
तर होइन होइन हजुरले भन्नुपर्छ एउटा केही।
सात
भन न के।
सात समन्दर पास तेरे पीछे पीछे आ गई भने जस्तै होस्
गुड,
अरे
ल।
नाइस।
वाह ल यो पो हो त नि।
यो पो त तरिका। ओके,
मिलाएन।
एकदमै अब यो त के रङ हुने कुरै भएन। अनि त्यसमाथि जुन वेमा तपाईँहरू प्रेजेन्ट हुनुभयो एकदम रमाइलो पनि भयो आजको यो हुन्छ नि यत्तिकै रमाइलोसँग गफ गर्दा गर्दै तपाईँहरूलाई कस्तो भयो?
नो पनिसमेन्ट।
मलाई त एकदम धेरै रमाइलो भयो।
रमाइलो भयो दिदीको अरूभन्दा पनि आँखाको कुरा रमाइलो भयो होइन। अनि त्यसपछि के भन्छ,
अनि मलाई तिमीले फुली लाग्छ भन्दा पनि रमाइलो लाग्यो।
यत्रो रेगुलर भेटेर थाहा हुँदैन, म त्यस्तो कुराहरू त्यति याद गर्दो गर्दिनँ कि।
तिमी नोटिस गर्दो रहेनछ।
जस्तो लेडिजहरूले त अब के लगाएको छ त्यस्तोहरू धेरै हुन्छ नि त उसको त्यो।
मलाई चाहिँ थाहा थियो, मैले तिम्रो कानको पनि आज नोटिस गरेर रहेछु। ठ्याक्क जुत्ता त तिमी हिजोदेखि कहाँ किनेको नि थाहा थियो, भाटभटेनीमा
आया कहाँ किनेको थाहा थियो हो।
हो के नभएन।
आया रमाइलो भयो तर।
मन्जु कस्तो भयो?
हजुर एकदमै एकदमै रमाइलो लाग्यो। Thank you so much. शिल्पाको त्यो सोध्ने स्टाइल पनि एकदमै होइन
हुन्छ नि अब सधैँ तपाईँले कहिलेदेखि कहिलेदेखि म्युजिक गर्नुभयो, कति वर्ष भयो, कतिवटा गीत गाउनुभयो भन्दा भन्दा है मैले कति मान्छेहरूलाई त त्यस्तो कुराहरू सोद्धा चाहिँ ल कपी पेस्ट गर्नुहोस् ल, यो उसले लिएको छ त्यहाँबाट राखे हुन्छ भने अब झ्याउ हुन्छ नि त सधैँ होइन।
फर्मल भएर त्यो मजा आउँदैन। हो हो हो,
अनि आज चाहिँ अलिकति अब डिफ्रेन्ट भयो, रमाइलो।
फरक एकदम डिफ्रेन्ट लाग्यो। म त खै मलाई त शिल्पाले एउटा गीत गाउनु नि भनेन अहिलेसम्म।
सुरुमा चाहिँ होइन, मलाई पुरा चक्लेट दिएर फकाउँदै हुन्थ्यो, म धेरै बोल्ने, यता धेरै गीत गाउने भनेर होइन।
अब गाउन मन लाग्यो। हजुरको कुन गीत नयाँ आउनेवाला?
चुरोट लाइटर गाउँ न त।
अरे वाह,
तिमी चुरोट कि लाइटर?
तिमी लाइटरमा भएको चुरोट।
ल
अब होइन के मतलब केही त बोल न मतलब।
म नाच्छु। ओके, अब आउँदै हुनुहुन्छ के हो अफै भने?
होइन होइन ल उसले फेरि हामीले यत्र बेरसम्म कुरा गऱ्यौँ होइन, मजदी तपाईँ कुनै गीत त सुनाउ न त एउटा।
आउँदैन
आफूले
आफैले भन्दा हेर न पैसा ल्याऊ यार, यो त अति भयो।
म त त्यो अगाडिकै राख्ने हो, म त त्यो अगाडिकै राख्ने हो।
होइन दिदी कहाँ गयो, बोलाउ बोलाउ सम्झाइदिनु। ए
कुन सुरुमा त्यो गीत गाउन नलाउ भन्दै हुनुहुन्थ्यो भन्ने नै राख्ने हो।
भरे राखिदिइराखेँ।
यो पनि राखिदिने हो। ल जाऊँ।
भएर बाठ्या, ए यिनीहरूले के के गर्नु
नानी नराख्नु है, मेरो अड भएको चाहिँ नराख्नु है, के के गरेको
कुन चाहिँ अरू भएको छैन
राखिराख्नु, हामीले केही बोलेको छैनौँ, सबै शिल्पाले हो सिकाएको,
ल ल
आमा।
त्यो पनि राख्नु फेरि हुन्छ।
ए स्क्रिप्टेड हुँदैन यो प्रोग्राम रे।
ल।
ओके, अब एन्डमा चाहिँ होइन एकदम म्युजिकल नोटमै एन्ड गरौँ। त्यो जस्तो रमाइलो त केही पनि हुँदा पनि हुँदैन जस्तो लाग्यो मलाई। दुईजना यस्तो सुरिलो स्वर भएको सिङ्गर्स यहाँ हाम्रो साथमा हुनुभएपछि।
सुरिलो यस्तो मेरो त
ए त्यो चाहिँ होइन, त्यो चाहिँ होइन होइन, म त यहाँ थिएँ, पुरा क्याचा आई बनाएर आउनुभएको छ आफ्नो नङमा, पुरा त्यो देखाउन खोज्दै हुनुहुन्छ, हामीले थाहा पाइसक्यो।
होइन, यो देखाएको होइन बाई the way. प्लिज त्यो चाहिँ होइन है।
खै कुन चाहिँ अरे सुरिलो, एकचोटि देखाउनु न मलाई।
ए हजुरको चाहिँ औँठी देखाइछ हो।
सुरिलो होइन, उसले यसो गरेर सुरिलो भनिरहेछ नि त।
ए सुरिलो
ओके, सो एन्डमा चाहिँ कुन गीत?
ठिकै हो, शिल्पाले भने जस्तै यत्रो बसाइमा अलिकति गीत त गाउनै पऱ्यो होइन। अब तर म मिनाकै गीत सुन्दा ल के अरे नतमस्तक हुने मान्छे हो।
हो नि, त्यस्तो पनि होइन दिदी।
एउटा गीत गाउँछु, अर्जुन पोखरेलको सङ्गीत, यादव लम्सालले लेख्नु भएको गीत, मैले र रामजी खानले गाएका छौँ, चुरोट लाइटर, जुन गीत यहाँहरूले निकै मन पराइदिनु भएको। मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त। तिम्रो र मेरो दोस्ती पनि धुवाँ जस्तै फैलारहेछ, थाहा छ?
अनि मैले यहाँहरूको थाहा किन यो गीत रोज्नुभयो भनेर यसो गर्दाखेरि त देखिँदो रहेछ नि त फेरि क्यामेरालाई।
ए
Thank you so much, thank you आइदिनु भयो, यति रमाइलो पारिदिनु भयो यो टाइमलाई।
thank you,
अनि यहाँहरूलाई आफ्नो अझ बढी सफलताको शुभकामना, अनि यस्तै गरी सधैँ मिलेर हाँसेर हिँडेको हेर्न पाइरहौँ।
thank you,
Thank you Shilpa, thank you so much, love you much, love you all guys.
thank you so much. ओ फेरि पनि आयो नि त।
फेरि पनि आयो किन हो?
तिम्रो पनि आयो, तिम्रो फेरि देखाएको हो। मलाई थाहा छ कि यहाँ कोही भन्दा कोही कमी छैन।
Thank you, thank
Thank
Thank you, thank
you.
you, thank you.
you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.